नमस्कार, बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। चितवन मेडिकल सिटीको परिचय बनाउँदैछ। शिक्षा, स्वास्थ्य र सञ्चारमा चितवनले मारेको फड्कोको अरू जिल्लाले पनि सिको गर्नुपर्ने देखिन्छ। कहिले 76औं जिल्ला त कहिले वैकल्पिक राजधानीको जामामा देखिने चितवनले विकासमा छलाङ मारेको छ, क्रम भङ्गता गरेको छ। तर उसले मारेको फड्कोको प्रशंसा गरिरहँदा कहिलेकाहीँ यस्ता विषयवस्तु पनि आउँछन् कि निम्छराहरूले ठुला निकायबाट अन्यायमा पर्नु परेको, आन्दोलन गरेको कुरा लुकाइरहन मिल्ने विषय नै होइन। हो, चितवन मेडिकल कलेज शिक्षण अस्पतालले 8 वर्ष अघि मजदुरहरूसँग गरेको सम्झौता रहेछ यस्तै, तर त्यसलाई बेवास्ता गर्दै पछिल्लो 3 महिना मजदुरलाई तलब रोकेको छ अस्पताल व्यवस्थापनले। श्रम कार्यालय प्रशासनलाई त उसले ढाँटिसकेको छ, आन्दोलन गर्नेहरू हाम्रा कर्मचारी होइनन् भनेर। अस्पतालमा आन्दोलन, व्यवस्थापन बेपत्ता। आजको बाइलाइन यसैमा केन्द्रित छ।
दर्शकहरू, यो देशकै एउटा प्रतिष्ठित मेडिकल शिक्षण अस्पताल हो।
10 वर्ष काम गर्यौं, अब आन्दोलन गर्छौं।
किन आज यो हस्पिटलको प्रशासनले हामीलाई यति धेरै चोट र पीडा दिएको?
यही बित्यो उर्वर जवानी, भयो दुवै मृगौला खरानी।
काम गर्दा गर्दै मेरो दुईटा मृगौला ड्यामेज भयो।
सहमति अनुसार सुविधा देऊ, 3 महिनाको तलब देऊ।
हामीले 3 महिना भयो तलब दिएको छैन। 3 महिना पहिला पनि हामीलाई टाइममा तलब दिएको थिएन।
सक्छौ थिति बसाल, नत्र अस्पतालमा चलिरहन्छ बेथिति।
अस्ति 1700 र 1800 बढाएको, 25% बढाएको बेलामा पनि उहाँले 300 रुपियाँ बढाइदिनु भयो जम्मा।
चितवन मेडिकल कलेजका 117 मजदुर कर्मचारीको दुःख व्यथा।
चितवन मेडिकल कलेजका मजदुर र कर्मचारी आन्दोलित छन्। 5 दिनदेखि उनीहरू अस्पतालमा धरना दिइरहेका छन्। 8 वर्ष अघि भएको सम्झौता अनुसारको सुविधा माग्दै आन्दोलन गरिरहँदा अस्पताल व्यवस्थापन बेखबर छ। अस्पताल परिसरमा 100 भन्दा बढी कर्मचारी धरनामा छन्। कर्मचारीको रुवाबासी देख्दा लाग्छ स्वास्थ्यका नाममा महँगो शुल्क असुल्ने अस्पतालहरूले गरेको छ कर्मचारीमाथि श्रम शोषण।
मध्य नेपालको एउटा विकसित जिल्ला पछिल्लो समय चितवन मेडिकल सिटीका रूपमा विकसित हुँदैछ। त्यति मात्र होइन, नेपालको वैकल्पिक राजधानी र 76औं जिल्लाको रूपमा परिचय बनाइरहेको चितवन शिक्षा, स्वास्थ्य र सञ्चारमा फड्को मार्ने जिल्लामा पर्छ। यहाँ बनेका आलिशान महलहरू अस्पतालले भरिपूर्ण छन्। हो, मेडिकल सिटीका रूपमा चितवन विकसित भइरहेकाले अब पूर्वमा सर्लाहीदेखि पश्चिममा बागलुङ म्याग्दीसम्मका बिरामी ओहिरिन्छन् चितवनमा। चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज अर्थात् चितवन स्कुल अफ मेडिकल साइन्सेस प्राली देशकै नाम चलेको एउटा शिक्षण अस्पताल। यहाँ चिकित्सक, नर्स लगायत 1100 भन्दा बढी कर्मचारी कार्यरत छन्। कुशल व्यवस्थापनमा चलेको यो मेडिकल कलेज केही दिन यता अस्तव्यस्त छ। कारण हो अस्पताल र मजदुर कर्मचारी बीच समन्वय अभाव। अस्पताल व्यवस्थापनद्वारा वर्षौंदेखि कार्यरत मजदुरमाथिको बेवास्ता।
दर्शकहरू, यो देशकै एउटा प्रतिष्ठित मेडिकल शिक्षण अस्पताल हो। चितवन मेडिकल कलेजले परिचित यो अस्पतालमा बिरामीहरूको चाप निकै बढी हुन्छ र चहल पहल त्यत्तिकै छ। तर पछिल्लो पटक यो अस्पतालमा यहाँका अस्पताल प्रशासन र तल्लो तहका मजदुर अर्थात् कर्मचारी बीचको बिग्रिएको तालमेलले यो अस्पतालमा तल्लो तहका कर्मचारीहरूले गर्ने कामहरू सबै ठप्प छ, सबै बन्द छन्। उनीहरू कामकाज ठप्प पारेर विगत 5-7 दिनदेखि आन्दोलनमा छन्। उनीहरूले यहाँको अस्पतालको प्रशासनदेखि लिएर यहाँका अन्य विभागीय प्रशासकीय ठाउँहरूमा सबै तालाबन्दी गरिदिएका छन् र कामहरू प्रभावित बनेको छ।
चितवन मेडिकल कलेजमा अस्पताल प्रशासन र तल्लो तहका कर्मचारीबीच तालमेल छैन। अस्पतालले कार्यालय सहयोगीका रूपमा नियुक्त गरेका कर्मचारी मध्ये 117 जना कर्मचारी आन्दोलनमा छन्। कर्मचारी मजदुर युनियन नै बनाएर आन्दोलनमा छन्। मजदुरका रूपमा नियुक्ति पाएका उनीहरूले नियम बमोजिम स्थायी सेवा सुविधा वृद्धि, ड्युटी मिलान, ओभरटाइमको पारिश्रमिक लगायतका 10 बुँदे माग अस्पताल प्रशासनलाई राखे। अस्पताल प्रशासन र मजदुरबीच पटक पटक वार्ता पनि भए। 2066 साल माघ 5 गते बसेको द्विपक्षीय बैठकले 15 बुँदे सम्झौता भयो। सम्झौतामा अस्पतालले ज्यालादारी प्रथा अन्त्य निर्णय गरियो, नियुक्ति पत्र दिने भनियो। यस्तै ड्युटी रोस्टर वैज्ञानिक ढंगले व्यवस्थापन गर्ने भनियो। रात्रि भत्ता व्यवस्था, रात्रि खाजा कुपन, श्रमिकको तलब वृद्धि, ड्रेस भत्ता दिने निर्णय गरियो, महँगी भत्ता दिने भनियो। सम्झौता पत्रमा अस्पताल व्यवस्थापन पक्षबाट डाक्टर चन्द्रप्रसाद सेढाई, डाक्टर विजयराज आचार्यले हस्ताक्षर गरेका छन् भने कर्मचारी मजदुर युनियनका तर्फबाट रीता आचार्य, शोभा वाग्ले, प्रकाश चौलागाईले हस्ताक्षर गरेका छन्। 2066 सालमा भएको सहमति कार्यान्वयन नभएपछि युनियनमा आबद्ध कर्मचारी 5 दिनदेखि कामकाज पूर्ण रूपमा ठप्प पारेर आन्दोलनमा छन्। अस्पताल प्रशासनदेखि स्टोर, IT विभाग लगायत अस्पतालका सबै प्रशासकीय विभागमा ताला लगाएर अस्पताल प्रशासन अगाडि धरना दिइरहेका छन्।
यो 66 सालको सम्झौतालाई कार्यान्वयन गर्नु भनेर चाहिँ हामीले पटक पटक उहाँहरूलाई चाहिँ अनुरोध गरेको। उहाँहरूले विभिन्न यातनाहरू दुःखहरू दिने गर्नुभयो। अनि हामीले हेटौँडा गएर चाहिँ अब त्यहाँ हेटौँडाबाट चाहिँ अब निवेदन गऱ्यौँ, हामीलाई थाहा नियुक्तिको प्रक्रिया अगाडि बढाइदिनु भनेर हामीले निवेदन गऱ्यौँ। उहाँबाट चाहिँ पत्रचार गरेर यो सिएमसी हस्पिटललाई चाहिँ पटक पटक पत्रचार गर्दा उसले अटेरी गर्यो। दुई पटक चाहिँ मेरो कर्मचारीलाई उहीँ लगेर मिलाउँछु भन्ने कुरो गरेर चाहिँ सम्झौता गरेर आउनुभयो। त्यस पछाडि यहाँ आएर हामीलाई वास्ता व्यस्ता गर्नु भएन। अनि अन्तिममा गएर फेरि हेटौँडाले फेरि अन्तिम निर्णय गरेर लु कर्मचारीलाई तुरन्त थाहै नियुक्ति सबैलाई दिनु भनेर उहाँलाई निर्णय गरेर पठाएपछि यहाँ अब डाक्टर हरिशंकर नेउपानेले गएर श्रम अदालतमा गएर हामी यो कर्मचारीहरूलाई जुन हेटौँडामा चाहिँ निवेदन परेका यी साथीहरूलाई चाहिँ लिएर गएर उहाँ श्रम अदालतमा लगेर गएर यी मेरो कर्मचारी होइनन्, मेरो संस्था आएका पनि छैनन्, यी आएकै मेरो कर्मचारी नै होइनन् भनेर मुद्दा हालिदिनु भयो।
विभिन्न माग राखेर आन्दोलनमा होमिएका कर्मचारी विगतमा भएको सहमति पूर्ण रूपमा कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने बताउँछन्। अस्पताल प्रशासनले 3 महिनादेखि मजदुरलाई तलब दिएको छैन।
हाम्रो माग 66 सालमा हरि सरले नै बोल्नुभएको थियो, तिमीहरूलाई अब हामीले 66 सालमा लिखित रूपमै दिनुभएको थियो, तिमीहरूलाई थाहै गर्ने, सञ्चय कोष काट्ने, गएर तिमीहरूले पाउन पर्ने सुविधाहरू तिमीहरूलाई अब हामी क्रमशः बिस्तारै दिन्छौँ भनेर भन्नुभएको थियो। तर आज हामी 10 वर्ष पार गर्दा पनि हामीले कुनै पनि सुविधा पाएको छैनौँ। हामीले उल्टो काम गरेको तलब पनि पाएका छैनौँ। यहाँ कस्तो भइरह भने यहाँ सिस्टर डक्टर उनीहरूलाई चाहिँ यहाँ तलब दिइराखेका छन्, तर हामी भनेको मजदुर, हामी यो झाडु पोछा गर्ने सबै हामी महिला नै छौँ, दुई चारजना पुरुष मात्रै हुनुहुन्छ, हामी सबै महिला मात्रै छौँ। यो एटेन्डर भन्छ हामीलाई चाहिँ, हामी हो यो एटेन्डर जतिलाई चाहिँ हामीले 3 महिना भयो तलब दिएको छैन। 3 महिना पहिला पनि हामीलाई टाइममा तलब दिएको थिएन। बार बार जुन महिना आयो, दसैँ तिहार चाड आयो, जहिले पनि हामी यहाँ आएर सर सामु हामी सबै आएर माग्न पर्ने नै स्थिति हुन्थ्यो। हामीले काम गर्दा गर्दै पनि हामी माग्नै आउन पर्ने स्थिति बनाउनु भएको थियो सरले।
हातमा कालो पट्टी बाँधेर धरनामा बसेका कर्मचारीसँग एकपटक पनि औपचारिक छलफलका लागि अस्पताल प्रशासन गम्भीर देखिएको छैन।
हामी कालोपट्टि बाँधेर 3 दिन बस्ने भनेको आज 4 दिन भइसक्यो सर होइन। अहिलेसम्म हरि सरले केही वास्ता गर्नु भएको छैन। हरि सरले चाहिँ ठाम ठाममा गएर चाहिँ तिमीहरूलाई बरु दिन्न, म ठाम ठाममा जान्छु, पैसा खुवाउँछु, म तिमीहरूलाई केही पनि दिन्न, तिमीहरूलाई दिन्न केही पनि भनेर हाम्रो नजिक हरि सर अहिलेसम्म हाम्रो नजिक आएर उभिनु भएको छैन। उहाँले चाहिँ केशवराज भुटेलसँग मात्रै के अरे उ गर्न वार्ता गर्न पठाउनुहुन्छ, त्यही पनि हामीसँग होइन, के अरे पार्टीको दाईहरूसँग बसिराख्नु भएको छ। बस्दाखेरि पनि उहाँले राम्रो रिपोर्ट ल्याउनु भएको छैन, किनकि तपाईँहरूलाई थाहै दिन सक्दिनँ, तपाईँहरूलाई चाहिँ के अरे तलब अहिले महँगीको अनुसारले अलिअलि तलब बढाइदिन्छु भन्नुहुन्छ। त्यही पनि अस्ति 1700 र 1800 बढाएको, 25% बढाएको बेलामा पनि उहाँले 300 रुपियाँ बढाइदिनु भयो जम्मा। त्यो पनि अहिले पनि त्यस्तै गरेर सम्झौता गर्न लाग्नु भएको छ। त्यो सम्झौतालाई हामीले चाहिँ मानेका छैनौँ, हामी त्यो सम्झौतालाई मान्दैनौँ।
अस्पताल र मजदुरबीच तालमेल टुटेको छ। मजदुर काम छाडेर आन्दोलनमा छन्।
दर्शकहरू, यो अस्पतालमा अहिले यहाँका मजदुरहरू आन्दोलनमा छन्। उनीहरूले विगत 3 महिनादेखि पाउनुपर्ने कुनै पनि सेवा सुविधाहरू पाएका छैनन्। उनीहरूले तलब पाएका छैनन्, अन्य भत्ताहरू पाउन सकेका छैनन् र तलब अर्थात् आफूले पाउनुपर्ने सेवा सुविधा माग्नका लागि अस्पताल प्रशासनसम्म पुग्दा विभिन्न खालका बहाना बनाउँदै कर्मचारीहरूलाई उनीहरूले प्रशासनले एक खालको धम्की समेत दिने गरेको स्वयं यहाँका मजदुरहरूले गुनासो गरेका छन्।
कर्मचारी मजदुरको आन्दोलन श्रम अदालतसम्म पुगेको छ। अस्पताल व्यवस्थापनले पनि आन्दोलन गर्ने मजदुर आफ्ना होइनन् भन्दै अदालतमै मुद्दा हालेको छ। प्रसङ्ग बाँकी नै छ। चितवन मेडिकल कलेज व्यवस्थापनले शक्तिको आडमा पहुँचको आधारमा आन्दोलनरत मजदुर आफ्नो नभएको जिकिर गरेको छ। स्थानीय प्रशासनलाई पनि प्रभावमा पारेको देखिन्छ। मासिक 6000 रुपैयाँमा 13 घण्टा काम गरिरहेका मजदुर यहीँ काम गर्दा गर्दै बिरामी परेका छन्। तर तिनै मजदुर कर्मचारीको आन्दोलनलाई अवैध बनाउन अस्पताल व्यवस्थापन कम्मर कसेर लागेको छ।
चितवन मेडिकल कलेजले मजदुरलाई दिनुपर्ने सेवा सुविधा दिन आनाकानी गरेपछि विवाद श्रम कार्यालय मकवानपुरसम्म पुगेको छ। श्रम कार्यालय मकवानपुरले अस्पतालका व्यवस्थापकलाई बोलायो, तर अस्पताल व्यवस्थापन पक्षले आफूहरूको आन्तरिक विषय छलफलबाट टुङ्गो लगाउने प्रतिक्रिया दिएर फर्कियो। त्यसयता पनि मजदुरहरूको मागका विषयमा अस्पताल प्रशासनले खासै सम्बोधन गरेन। 2073 साल फागुन 15 गते मजदुरहरूले फेरि श्रम कार्यालयलाई निवेदनसहित हार गुहार गरे। मजदुरहरूकै निवेदनको आधारमा श्रम कार्यालयले आवश्यक कागजात उपलब्ध गराउन अस्पताल व्यवस्थापनलाई पत्राचार गर्यो। 2073 साल फागुन 18 गते श्रम विभागले चितवन मेडिकल कलेजमा कार्यरत 63 कर्मचारीले स्थायी नियुक्ति गर्ने प्रक्रियाका लागि श्रम विभागमा मजदुरसँग सम्बन्धित आवश्यक कागजपत्र कार्यालयलाई आवश्यक भएको हुँदा 7 दिनभित्र उपलब्ध गराउन भन्यो। अस्पताल प्रशासनले मजदुरलाई विपक्षी बनाई श्रम अदालत काठमाडौँमा पुनरावेदन दर्ता गर्यो। अदालतमा यो विषय विचाराधीन छ। पीडित मजदुरले 2074 वैशाख 14 गते चितवनका प्रमुख जिल्ला अधिकारीलाई आफूहरूले पाउनुपर्ने सेवा सुविधाका विषयमा जानकारी गराए। पेसागत हक अधिकारका लागि श्रम ऐन 2048ले तोकेको मापदण्ड अन्तर्गत स्थायी नियुक्ति, कर्मचारी सञ्चय कोष लगायतका माग राखेर ज्ञापन पत्र बुझाए। ज्ञापन पत्र बुझाएको केही दिनमा चितवन प्रशासनले निवेदक समेतका श्रमिक अस्पतालमा कार्यरत छन् कि छैनन्, नियुक्ति सम्झौताको अवस्था र प्रतिलिपि सहित राय दिन अस्पताललाई पत्राचार गर्यो। श्रम कार्यालयले अस्पताल प्रशासनले श्रम कार्यालयमा निवेदन दिने मजदुरहरू आफ्ना नभएको भन्दै पन्छियो। मजदुरहरू भन्छन्, मासिक 6000 रुपियाँमा दैनिक 13 घण्टा काम गरियो। बिरामीको दिशा, पिसाब, रगत, खकार लगायत सबै फोहोर सोहोरियो।
यहीँ आइसियुमा काम गर्ने हो। मेरो अब चाहिँ ड्युटी चाहिँ दिसा पिसाब रगत खुन सबै सोध्नुपर्छ। अनि बेडसिटहरू लगाउने खास हाम्रो काम होइन, सेभिङ गर्ने काम हाम्रो होइन, त्यो पनि हामीले लगाउनु हुन्थ्यो। माथि शिशुमा हुँदाखेरि त सेभिङ पनि हामीले गर्ने, छोरा मान्छेको सेभिङ गर्दाखेरि गर्नु लगाएँ, म गर्नु लगाउँदाखेरि म त झगडा गरेर म गर्दिनँ भनेर भने। त्यसमा चाहिँ मान्छे सबै बटुले, डक्टरहरू, सिस्टरहरू, म्याडमहरू सबै बटुलेपछि अनि किन नगरे भन्दाखेरि मैले भन्दा के अरे तपाईँ पहिला चाहिँ सेभिङ गर्नु, अनि त्यहाँबाट बल्ल तपाईँ त फलानु म्याडममा चाहिँ फलानालाई बोलाएर ल्याएर सेभिङ गर्नु, अनि म बल्ल सेभिङ गर्छु भनेर भन्ने मैले। त्यहाँबाट चाहिँ छोरा मान्छे सेभिङ गर्न लगाएन। अहिले चाहिँ आइसियुमा सेभिङ गर्नु चाहिँ पर्दैन। अरू काम चाहिँ बेडसिटदेखि लगाउनुदेखि हरेक काम गर्नुपर्छ। रातिको ड्युटी 13 घन्टा गर्नुपर्छ, बिहानको ड्युटी 12 बजे 7 बजे आयो 2 बजे जाने, 2 बजे 12 बजे आउने, बेलुका 12 बजे इभिनिङ ड्युटी 12 बजे आयो बेलुका 6 बजे जान पर्छ। अनि सबैको दबाब के सबैले हप्पी दप्पी लाउने, दबाब गर्ने। अब यस्तो जति काम गरे पनि कामै गरेर नदेख्ने, खाने बेला पनि हामीलाई कति बेला खाने भन्ने कुरो टाइमै छैन हामीलाई त।
चितवन मेडिकल कलेजमा कार्यरत मजदुरलाई अस्पतालले मानसिक र शारीरिक यातना दिएको मजदुरको आरोप छ। 10 वर्षदेखि अस्पतालमा काम गर्दै आएका मजदुरले सुविधासँगै कागज माग्दा अस्पताल प्रशासनमा कार्यरत HR manager Arun कोइरालाले हातपात गरे। महिलाको संवेदनशील अङ्गमा हात लगेर मनपरी गर्न खोजेको मजदुरको गुनासो छ। अस्पतालले एकजना मजदुरलाई 2-3 वटा विभागको काम गर्न बाध्य पारेको बताइएको छ। काम नगरे तत्काल निस्किन दबाब दिन्छन्। बिरामी अवस्थामा पनि अस्पतालमा काम गर्नुपर्ने उनीहरूको बाध्यता छ।
यो हस्पिटलमा काम गर्दा गर्दै आज यो के अरे फोक्सोमा पानी जमेको छ। अनि तपाईँको अब यो हस्पिटललाई माया नगरेको भन्दा नि हामीले बेसरी माया गरेको, किनभने हामीले 65 सालदेखि यो टिनको छानोहरू केही पनि थिएन। हामीलाई यो हस्पिटलले एकदम पीडा र चोट दिइराखेको छ, किनभने हामीले 65 सालदेखिबाट हामीले मिहिनेत गरेको, रात दिन बर्खा नभनिकन काम गर्दाखेरि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हामीले ड्युटी गरेर आएको। त्यो पानी र बर्खा उसले गर्दाखेरि हात खुट्टा सुन्निएर फुलेर कस्तो कस्तो हुन्थ्यो। आज पनि त्यही सुन्निएको कारणले गर्दा बेला बेलामा हामीलाई एकदम पीडा हुन्छ। त्यसरी हामीले यो हस्पिटललाई माया गरेर काम गरेको। आज यो संस्थाको मालिकले हामीलाई यिनीहरू कर्मचारी होइन भनेर हामीलाई विभिन्न ठाउँमा मुद्दा हाल्ने, विभिन्न पुलिस प्रशासन ल्याएर कुट्ने पिट्ने, हामीमाथि धेरै अन्याय भएको छ। बिरामी भएर आज सर मलाई पैसा पुगेन, म भोलि ल्याएर दिन्छु सर भन्दा पारस र सुनिल सरले के भन्छन्, छैन घरबाट ल्याएर गर, जा तेरो साथी भटाएर ल्याएर गर भनेर हामीलाई यस्तो तनाव दिनुहुन्छ।
अस्पतालमा काम गर्दा गर्दै मजदुरको दुवै मृगौला फेल भएका छन्, तर अस्पतालले आफ्नै मजदुरको उपचारमा बेवास्ता गरेको छ।
10 वर्ष भयो अहिले यहाँ यो सिएमसीमा काम गरेको। यहीँ काम गर्दा गर्दै मेरो दुईवटा मृगौला ड्यामेज भयो। हप्ताको दुईचोटि डायलिसिस गरिरहेको छु, आफ्नै पैसाले गरेछु।
चितवन मेडिकल कलेजले आफ्ना मजदुर कर्मचारीसँग गरेको सहमति कार्यान्वयन नगर्दा सेवा प्रभावित भएको छ। मजदुरहरू अस्पतालमा आन्दोलन गरिरहेका छन्।
9-10 वर्षसम्म काम गरेको अस्पतालले आफूहरूलाई तल्लो तहको नागरिकको दर्जा दिने गरेको भन्दै यहाँका मजदुरहरूले निकै गुनासो गरेका छन् र आफूहरूले पाउनुपर्ने राज्यले दिएका सेवा सुविधाहरू तत्काल दिनुपर्ने माग राख्दै उनीहरू हारगुहार गर्न विभिन्न निकायहरूमा धाइरहेका छन्। उसो त दर्शकहरू, यहाँ काम गर्ने मजदुरहरू मध्ये धेरैजसो चाहिँ काम गर्दा गर्दै बिरामी पनि भएका छन्। ती बिरामी मजदुरहरू बिरामी शरीर लिएर भए पनि काम गर्न बाध्य छन्। यो अस्पतालमा श्रम शोषण मात्रै होइन, अन्य खालका मानसिक र शारीरिक यातना समेत दिने गरेको खुल्न आएको छ।
श्रम कार्यालय र स्थानीय प्रशासनमा पनि मजदुरले गुहार लगाए, तर शक्तिका आडमा अस्पताल व्यवस्थापन हाबी हुन खोज्दैछ सबैतिर। प्रसङ्ग बाँकी नै छ। अस्पतालले आफ्ना मजदुर होइन भन्ने 3 महिनादेखि तलब पनि नदिने, दिएको नियुक्ति पत्र पनि काइते छ, सेवा सुविधा प्रष्ट छैन। 240 दिन काम गरेका मजदुरलाई स्थायी गर्नुपर्छ भन्दै मजदुरका हकहितका कुरा गर्नेहरू सत्तामा पुगेका छन्, तर 8 वर्ष अघि भएको लिखित सम्झौता पनि पुरा नगर्नेहरूकै पक्षमा मजदुरको आन्दोलन रोक्न प्रशासनले समेत सुरक्षाकर्मी परिचालन गरेको छ चितवन मेडिकल कलेजमा।
चितवन मेडिकल कलेजमा कार्यरत मजदुर बीचको विवादले श्रम कार्यालय, रुम अदालत मात्र होइन, स्थानीय प्रशासनलाई समेत प्रभावित पारेको छ। श्रम कार्यालय हेटौँडाका निमित्त प्रमुख श्यामकुमार श्रेष्ठले चितवन मेडिकल कलेजका मजदुरका विषयमा भइरहेको प्रक्रियाबारे यस्तो प्रतिक्रिया दिनुभयो।
2074 वैशाख 7 गतेको दिन जुन कार्यालयले चाहिँ श्रम ऐनको 2048 को दफा 4 को 2 बमोजिम चाहिँ जुन स्थायी प्रक्रिया पुगेका, जुन स्थायी गर्न प्रक्रिया पुगेका कामदारहरूलाई चाहिँ नियुक्ति गरिदिनु भनेर हामीले कार्यालयबाट निर्णय गरिदिएर जुन पठाइदियौँ र त्यस सम्बन्धमा चाहिँ दफा 73 को दफा 5 अनुसार हामी निर्णय गरेर जुन आफ्नो कार्यालयबाट चाहिँ जुन उहाँहरूलाई पठाइदिएपछि यो उक्त निर्णय अनुसार जुन कामदारलाई पनि जानकारी र व्यवस्थापकलाई पनि जानकारी गराइदियौँ, त्यो अनुसार गर्नु भनेर। र त्यसपछि व्यवस्थापकको तर्फबाट चाहिँ जुन हाम्रो निर्णयलाई चित्त नबुझेर जुन श्रम अदालतमा फेरि उहाँहरू जानुभएछ र त्यसपछि श्रम अदालतले हामीलाई त्यस कार्यमा भएका सुरु मिसिल कागजपत्र माग्नलाई 2074 साल वैशाख 30 गते फेरि यहाँ माग्नुभयो, मागे श्रम अदालतले र हामीले 2074 3-4 गते नै सुरु मिसिल जुन सकल कागजपत्र सबै श्रम अदालतलाई हामीले पठाइसकेको छौँ र त्यसको लागि आवश्यक कारवाहीहरू उहाँबाट भइरहेको छ अहिलेसम्म।
पीडित मजदुरले 2074 वैशाख 14 गते चितवनका प्रमुख जिल्ला अधिकारीलाई आफूहरूले पाउनुपर्ने सेवा सुविधाका विषयमा जानकारी गराए।
पेसागत हक अधिकारका लागि श्रम ऐन 2048ले तोकेको मापदण्ड अन्तर्गत रही स्थायी नियुक्ति, कर्मचारी सञ्चय कोष लगायतका माग राखेर ज्ञापन पत्र बुझाए। प्रशासनले अस्पताललाई गरेको पत्राचारमा अस्पतालको कुनै जवाफ आएन। बरु अहिले चितवन प्रशासन पनि अस्पताल व्यवस्थापनकै पक्षमा देखिन्छ। अस्पतालमा सेवा प्रभावित पार्न हुन्न भन्ने मनस्थितिमा रहेर सुरक्षाकर्मी पो परिचालन भएको छ।
उहाँहरूको कर्मचारी र अस्पताल व्यवस्थापनको बिचमा सेवा सुविधाको विषयमा अन्तर्द्वन्द्व भइरहेको भन्ने जानकारी प्राप्त भएको छ मलाई। कहिले कहिले चाहिँ त्यहाँ अस्पतालको सेवाहरू समेत बन्द गर्ने खालको चाहिँ हुर्मतहरू पनि भएको पनि जानकारी भएर हामीले त्यो चाहिँ गर्न दिएनौँ। र खास गरेर उहाँहरूको चाहिँ त्यो आन्तरिक कुरा हो, उहाँहरूको नितान्त त्यो आन्तरिक विषय हो। अस्पतालको व्यवस्थापन र त्यहाँ चाहिँ काम गर्ने कामदारहरू कर्मचारीहरूको बिचमा सेवा सुविधाको विषयलाई लिएर भएको अन्तर्द्वन्द्व हो त्यो। हामीले हेरेका छौँ, तपाईँको सेवासँग सम्बन्धित कुनै पनि चिजलाई चाहिँ अवरोध हुन नदिने होइन, उहाँहरूले आन्तरिक हिसाबले आफ्नो आन्दोलनका कार्यक्रमहरू, उहाँका मागहरू लोकतान्त्रिक हिसाबले राख्न पाउने कुरा भयो, तर सेवा नै ठप्प गरेर अथवा सेवामा असर पुग्ने गरी चाहिँ गर्न पाइँदैन भनेर हामीले प्रश्न गरेका छौँ, सुरक्षाकर्मीहरू खटाएका छौँ।
अस्पतालमा जारी आन्दोलनको विषयमा थप जानकारी लिन हामी अस्पताल प्रशासनका विभिन्न विभागमा पुग्यौँ। अस्पतालका निर्देशक डाक्टर हरिश्चन्द्र न्यौपाने अस्पताल बाहिर हुनुहुन्थ्यो। हामीले उहाँसँग टेलिफोनमा समय लिन खोज्यौँ। उहाँले मजदुरहरूको विषयमा मङ्गलबार अपराह्नको समयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने र त्यसको लागि वार्ता भइरहेको प्रतिक्रिया दिनुभयो। बेलुकी अबेरसम्म पत्रकार सम्मेलन त होला नि भन्ने प्रतीक्षामा भयौँ।
दर्शकहरू, यो अस्पतालमा मजदुर र अस्पताल प्रशासन बीच बिग्रिएको तालमेलको विषयमा हामीले यहाँका अस्पताल प्रशासन प्रमुखहरूसँग भेटेर उहाँहरूको प्रतिक्रिया लिने निकै प्रयास गऱ्यौँ। हामीले यहाँका सबै विभागहरूमा चार्यौँ, हामी सबैलाई एकपछि अर्को भेट्ने प्रयास गऱ्यौँ, तर सम्पर्कमा आउने उहाँहरूले कुनै पनि तदारुकता देखाउनु भएन। हामीलाई उनीहरूले अफलाइनमा कुरा गरे अनुसार मजदुरहरूले उठाएका स्थायी लगायतका विषयहरू उनीहरूको मागलाई तत्काल सम्बोधन गर्न सक्ने स्थिति छैन। तर पनि यो भनिरहँदा उनीहरूले हाम्रा क्यामेराको अगाडि भने प्रतिक्रिया दिन मान्नु भएन र हामी यो अस्पतालको प्रशासन प्रमुख अर्थात् सञ्चालकहरूको प्रतिक्रिया तपाईँहरूको बिचमा प्रस्तुत गर्न सकिरहेका छैनौँ। तर उनीहरूले पत्रकार सम्मेलनै गरेर हामीले यो अस्पताल र अस्पतालको प्रशासन र कर्मचारी बिचको यो तालमेल बिग्रिएको विषयलाई हामी सार्वजनिक गर्ने गर्छौँ भनेका थिए, तर यद्यपि आजको दिनसम्म सार्वजनिक भने गरिएको छैन।
यता चितवन मेडिकल कलेजका मजदुरहरू बुधबार काठमाडौँ स्थित श्रम अदालतमा आइपुगे। अदालतमा मुद्दा चलिरहेकै छ।
हामीले स्थायी नियुक्ति पाऊँ, सञ्चय कोषको टिकरी पाऊँ भनेर चाहिँ गराइदिई पाऊँ भनेर चाहिँ हामीले निवेदन गरेका थियौँ। त्यसपछि श्रम कार्यालयले चाहिँ अब हाम्रो हस्पिटल पक्षलाई चाहिँ अब पत्राचार गरे। पत्राचार गरेपछि कहिले चाहिँ अटेरी भएर जानु भएन, कहिले चाहिँ गएर दुई फेरसम्म चाहिँ गएर मेरो कर्मचारीलाई मैले वहीँ गएर मिलाउँछु भनेर चाहिँ उहाँले सम्झौता गरेर आउनुभयो। अनि आएपछि कार्यान्वयन गर्नु भएन, नगरेपछि अनि श्रम कार्यालयले फेरि पटक पटक पत्राचार गर्दा पनि जानु भएन। अन्तिममा निर्णय गरेर प्रक्रिया पुगेका कर्मचारीलाई तुरन्त स्थायी नियुक्ति दिनु भनेर चाहिँ उहाँलाई निर्णय गरेर आयो। आएपछि चाहिँ उहाँले चाहिँ अब त्यसको अब श्रम कार्यालयको उपरमा अब हामीलाई पनि अब विरुद्ध बनाएर अनि यी मेरा कर्मचारी होइनन् भनेर हामीलाई चाहिँ मुद्दा हाल्नुभयो। अनि त्यसपछि फेरि श्रम कार्यालयलाई पनि यो निर्णयको के भनेर उहाँलाई पनि विरुद्ध बनाएर हाल्नुभयो, के के भयो त्यहाँ चाहिँ अब मलाई पनि त्यति धेरै थाहा छैन।
यतिसम्म कि चितवन मेडिकल कलेजका मजदुरलाई दिइएको नियुक्ति पत्रमा स्थायी वा करार के हो उल्लेख छैन। सामान्य भाषामा नियुक्ति पत्र दिएर केवल औपचारिकता मात्रै पूरा गरेको पाइएको छ।
त्यो सिएमसीमा कार्यरत कर्मचारीहरूले थायी नियुक्ति पाऊँ भनेर चाहिँ श्रम कार्यालयमा जानुभएको रहेछ। अब त्यसमा चाहिँ श्रम कार्यालयले चाहिँ त्यो अवधि पुगेका, समयावधि पुगेकालाई चाहिँ थायी नियुक्ति दिनु भनेर निर्णय गरेको रहेछ। त्यही निर्णय उप चाहिँ व्यवस्थापन चितवन मेडिकल कलेज चाहिँ उसको चित्त नबुझेर अब कुन कुन विषयमा उसको चित्त बुझेन, अब अथवा चाहिँ यी मेरा चाहिँ ज्यालादारीका कर्मचारी मात्रै भनेर चाहिँ ऊ आफ्नो चित्त बुझेन भनेर यहाँ त्यो श्रम कार्यालयको निर्णय उप चाहिँ पुनरावेदन आएको छ।
अब पुनरावेदन यो श्रम अदालतले चाहिँ अब के रहेछ त, अब दोहोरो कुरा सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब विपक्षीहरूलाई चाहिँ झिकाउने आदेश भएको छ। विपक्षीहरूलाई झिकाउने आदेश भएअनुसार चाहिँ विपक्षीहरूले चाहिँ अब म्याद बुझ्ने क्रममा छ अहिले चाहिँ। म्याद बुझेपछि अनि दोहोरै चाहिँ अब कुरा सुन्ने काम हुन्छ। त्यसपछि मुद्दा चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ।
8 वर्ष अघि भएको सम्झौता कार्यान्वयनमा चितवन मेडिकल कलेज उदासीन देखिएपछि दशैंका मुखमा 3 महिनाको तलब नपाएका मजदुर कर्मचारी आन्दोलित छन्। यो आन्दोलनले चितवन मेडिकल सिटीका रूपमा विकसित भइरहँदा मजदुरहरूको हकहितमा व्यवस्थापन छैन भन्ने भित्री पाटो पनि बाहिर आएको छ।
117 मजदुर कर्मचारी चितवन मेडिकल कलेजकै हुन्। उनीहरूले खुन पसिना यही अस्पतालको हितमा खन्याएको र अस्पतालले दिएको दुःखले आजित भएर गरेको गुनासो देखायौँ तपाईँलाई। स्थानीय प्रशासकदेखि श्रम कार्यालय र श्रम अदालतलाई प्रभावमा पार्न भएका प्रयासहरू पनि देखायौँ। स्वास्थ्य क्षेत्रमा आन्दोलन हुनुहुन्न, स्वास्थ्य सेवा प्रभावित हुनुहुन्न भन्नेहरू पनि टन्नै होलान्, तर अस्पतालमा सेवा दिन छाडेर अनसन बस्ने डाक्टर गोविन्द केसी र उनका फलोवरहरू पनि छन् यो मुलुकमा। अनि यी मजदुरले हामीलाई बोलाएर क्यामेरा अगाडि क्यारिकेचर गरेका पनि होइनन्। यिनले नौ नारी घोटेर काम गरेको रगत पसिनाको मूल्य माग्दा आफ्ना होइनन् भनेर अस्पताल उम्कन पाउँदैन। अस्पतालको होइन भने यिनलाई प्रहरी लगाएर लखेट्ने र अस्पताल छिर्न नदिने हिम्मत छ त चितवन मेडिकल कलेज व्यवस्थापनसँग? अस्पताल व्यवस्थापन जोगाउने स्थानीय शासक प्रशासकहरू पनि नसिहतको दायरामा आउनै पर्छ एक दिन। क्यामेरा पर्सन गणेश अधिकारीसँगै सहकर्मी मदन ढुङ्गाना, चितवनका सन्तकुमार चौधरी र मकवानपुरका पुष्पराज अधिकारीलाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।